हेलो केटा हो, welcome छ हजुरहरूलाई मेरो ब्लगमा। आफ्टर लङ टाइम केही गर्नलाई स्टार्ट गरेको मैले युट्युब र इन्डिङ पनि राम्रै तरिकाले गर्नुपर्छ, त्यही भएर चाहिँ म रिटर्न आइसकेको छु। अनि अहिले त रातिको 12 बजिसकेको छ केटा हो। भोलि होइन, आज पनि होइन, अहिले भन्ने थट्स आयो दिमागमा। अनि त्यही भएर चाहिँ अहिले उठेर जस यो पनि अघि नै लेखेर राखेको थिएँ। ब्लग चाहिँ भोलि हाल्छु, तर स्टार्ट चाहिँ अहिले हानेको कि इन्ट्रो होइन। अब इन्ट्रो हानेपछि ओहो ब्लगको इन्ट्रो भइसक्यो, अब ब्लग त हो भन्ने बोल्ने त हो केटाहरूसँग यताउता भन्ने हुन्छ। अनि भोलि चाहिँ मेरो स्पेसल चिज पनि आउँदैछ, मिसिङ गरिराख्नु भएको छ होला। मेरो बडीमा चाहिँ मेरो केही न केही चिज सामान मिसिङ छ, हजुरहरूले ख्याल गर्नुभयो कि भएन, र त्यही चिज भोलि आउँदैछ। टक्क के होला एकैछिन होल्ड गर्नुहोस्, हेर्नुहोस्। टक्क म भोलि बिहान उठेर लिन जान्छु। ल त्यही केटा हो।
अहिले चाहिँ म भर्खर उठेँ होइन, भर्खर उठेको
त घाम लागेको छ क्या आज चाहिँ, बवाल गार्डन गार्डन छ मौसम छ है।
कपाल काटेको मलाई सुहाएकै छैन, त्यही पनि केही छैन, ठिक छ।
अनि आज मलाई अबदेखि मलाई लाज साज लाग्दैन, सब छन् गाउँमा त्यहाँ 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 त्यहाँ।
तर मोटिभेटेड भन्दा पनि अब डिसिप्लिन तरिकाले जानुपर्ने हुन्छ होइन। लाइफमा अब के गर्नु छ भने एउटा डिसिप्लिन चाहिँ चाहिन्छ, मोटिभेसन मात्र लिएर पनि हुँदैन र आफू डिमोटिभेट पनि हुनु भएन, बेला बेला मोटिभेट नै हुनु पर्यो।
त्यहाँ आन्टी हाँस्नु त्यो छ सर्लक्क। यहाँ पछाडिको यहाँ पहाडहरू भयो यहीँ, अनि टक्क यस्तो छ, पुरै खाली छ क्या। म चाहिँ हाम्रो खेत छ यहाँदेखि उयो अगाडिको छ नि यो खेतसम्म। यो चाहिँ मेरो घर हो होइन, यो अङ्कलको घर। छिमेकी दाई।
गाइज भर्खर खानासाना खाएर अब चाहिँ म जान लागेको छु काम गर्न।
यार घाम यस्तो यार, के अरे जाडोमा पनि
यस्तो विधि घाम लाग्यो भने।
यो चाहिँ हाम्रो पछाडिको साइड भयो होइन।
बन्चरो लिएर अब टक्क दाउरा साउरा चिर्नुपर्ने छ क्या अलिकति।
पनि यति टाढा खाने, आऊ उहाँ जानुपर्छ क्या, उहाँ पुग्नुपर्छ है। धेरै नै टाढा छ खेत पनि यार। जाडो आइसक्यो, जाडोमा अनि भैँसी पनि छ नि त हाम्रो घर। के अरे भैँसीहरूलाई कुडोसुडो बनाउनलाई दाउराहरू काम लाग्छ। खानासाना त अब ग्यासमै पकाउँछौँ र त्यही कुडोसुडो बनाउनलाई दाउराहरू चाहिरहेको थियो क्या। घरमा बसेको रमाइलो चाहिँ यही हो कि यस्तो राम्रो राम्रो तोरीबारी देख्न पाइन्छ है।
यो भिडियो हेर्दा चाहिँ साथीभाइहरू अनि दाईहरू जो जो हुनुहुन्छ विदेशमा, उहाँहरूलाई चाहिँ गाउँको झलस्स याद आउँछ। आहा, हामी पनि त्यो गाउँमा हुँदा कति रमाइलो हुन्थ्यो, त्यो तोरीहरू फुलेको देख्दा होइन, त्यो धानहरू झुलेको देख्दा कति रमाइलो हुन्थ्यो होइन। विदेशमा अब अर्काको ठाउँमा जे भए पनि गाह्रै हुन्छ। म चाहिँ लकी नै छु भनौँ, अहिलेसम्म विदेश जानु परेको छैन। त्यस लकी नै छु, आफ्नै गाउँमा बस्न पाएको छु, त हिँड्न पाएको छु, डुल्न पाएको छु। मतलब यसरी चाहिँ सधैँ बस्नु त पाउँदैन, त्यही पनि अब के छिनलाई भए पनि यसको आनन्द लिगौँ, गाउँघरमा मस्त काम गरौँ होइन। गाउँमा बस्दा त्यस्तो भ्यालु चाहिँ लाउँदैन आफूलाई, किनभने आफूसँग त्यही वरिपरि भइरहेको हुन्छ चिजहरू, अनि त्यसको चाहिँ भ्यालु हामीले बुझिँदैन समयमा। अब बाहिर गएपछि हामीलाई एक एक कुराहरूले सताउने गर्छ होइन। अब एउटा केही सानो चिज देखियो भने पनि झलस्स गाउँको याद आउँछ। जुन चिज हामीले गुमाइसक्यौँ नि त्यसको चाहिँ धेरै भ्यालु हुन्छ क्या, आफूसँग छ भने त्यसको चिज चाहिँ भ्यालु हुँदैन होइन। अब त्यही हो, ट्राई गर्दैछु म पनि। र यस्तो अब इक्जाम्पल मलाई नै हेरौँ न होइन, मसँग पहिला फोन थिएन, त्यति बेला चाहिँ मलाई कति भ्यालु लाउँथ्यो क्या, ओहो आइफोन बोक्न पाएँ, भिडियो आइफोन हुने भयो भने त मैले त दिनका दिनरात नाटक एक गरिदिन्थेँ, भिडियो सिडियो गराएर औडा हालिदिन्थेँ भन्ने सोच्थेँ केटा। फोन आयो, फोन पनि आयो, अलि दिन पनि गरेँ मैले होइन। अनि त्यसपछि भ्याइयो के, सकियो के, मैले छोडिदिएँ के भनौँ न। अब आफूसँग त्यो चिज छ नि त, तर त्यसको भ्यालु छैन क्या, राम्रोसँग मैले युज गर्न सकेको छैन त्यो भ्यालु। जस्तो आफूसँग छ, मसँग छ नि होइन। सुरुमा मसँग फोन थिएन, अहिले फोन छ। ट्राइपोडहरू थिएन, ट्राइपोड नि छ, ट्राइपोडबाटै भिडियो गराइरहेको छु। अर्को दुई तिनवटा ट्राइपोड छ मसँग, रिङ लाइटहरू यताउता सब जोडिरहेको छु बिस्तारै होइन। एकैचोटि हुँदैन, बिस्तारै गर्नुपर्छ, हल्का फुल्का इन्भेस्टमेन्ट पनि गर्नुपर्छ ग्याजेटहरूको लागि। एउटा डिसिप्लिनले अगाडि बढ्नु पऱ्यो म चाहिँ होइन, त्यही नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। र त्यही हो केटा, अब खेत पनि आइसक्यो कुरा कुरामै, अनि टक्क अब हामीले काट्नुपर्ने हुन्छ। यहाँ चाहिँ यो रुख ढलेको रहेछ। लास्टै साह्रो हुने रहेछ यार, यो सिसौको हो के, औडा साह्रो यार, मा कडक।
चाहिँ म दाउरा साउरा काटेर बाटोमा मेन हाइवेमा आइसकेको छु। अनि हाम्रो चाहिँ सामान आउँदैछ क्या, त्यो सामान आउने भन्ने थियो, त्यो चाहिँ भोलि आउनु रहेछ, आज आएन। र त्यो सामान फेरि भोलि लिन आउनु पर्ने भयो कि। अनि आज चाहिँ एउटा दाइले चाहिँ विदेशबाट आफ्नो घरको लागि एउटा केही सामानहरू पठाइदिनु भएको थियो। अनि यहाँ हिमांशु र म चाहिँ लिन आइरहेको छौँ है। के छ सन्चै हस्? ल साथीभाइहरू, म चाहिँ यहाँ बस्छु, त्यो चाहिँ उहाँ बस्छ होइन। अब यो बाटो आउँछ कि यो बाटो, यहाँ फेरि म्या रुल्स फलो गर्दैनन् कि मुलाहरूले, जुन बाटो पनि हिँडालिदिन्छन्। अब यता आउने त अब यो बाटो हो नि त होइन, तर यो बाटो हिँडिदिन्छन् मा कसम। नेपालीहरू यही त नराम्रो बानी होइन। ए मा कसम कस्तो
धुर्बुटल चोक। हजुर।
मान्छे देख्न पाएन, रोकिहाल्छन् गाडी। एकैछिन शीतल भयो त्यहाँ केटा हो, अब फेरि घाममा टक्दिनु पर्यो। सोल्टीहरूले लैहाल्यो ट्र्याक्टर, अब फेरि घाममा बस्ने हो हामी चाहिँ। ए यस्तै छ है। मलाई त बिल्ला लाग्यो यार। ल यही सामान बाउ, सामान लिख त। गाइस मलाई त बिल्ला लाग्यो यार, बिल्ला। ल लिख। ल सामान रिसिभ गर्यो है हामीले फाइनल्ली। गाइस सामान त आएछ, खै के के आएछ। उही रनमती एउटा रनमा एउटा खम्बै आएछ नि त।
रक्सी हो के?
आज राति बवाल हुने भयो हाम्रो लागि होइन, दाइको घरको लागि। गाइस ए बाबु यार यस्तै तान्ने यार कान्छी यार। ल हामी चाहिँ घर आइसक्यो है सामान लिनलाई। ईश्वर दाईको घर टक्क महल छ नि यार। बेल बजा न, बेल होला नि त, ल्यान नाचौँ। ल गाइस, ए भाउजू हुनुहुँदो रहेछ यहाँ। ल रिसिभ भइसक्यो घर, जाउँ। रिसिभ भइसक्यो गाइस, हामी टक्क जानुपर्ने हुन्छ केटाहरूलाई सताउन, त्यही हो। गाइस हामी दुईजनाको इगो यस्तो छ नि, हामी दुईजनाको इगो एउटै छ क्या। यसलाई पनि चला भनेको मैले साइकल, अनि यसले चाहिँ मलाई चला भने ह, मैले पनि चलाउनु मान्देखेन, यसले पनि चलाउनु मान्देखेन के। चला न,
सरी ल, बरु हिँड्दै जाम।
मैले पनि सरी हिँड्दै जाने ट्याक यस्तो घाममा गाई हिँड्न पऱ्यो ह भेज्जा। त्यही भएर आइज आइज म चलाउँछु आइज। अँ अझ हेर त आएको चलाउँदिनँ। उहाँ दुईजना, अनि यहाँ हेर त केटा हो मस्त गेम खेल्दै बस्यो।
यो देखाइदिएन यो।
ओ बाबु यता हेर, यता हेर्न न, यसलाई हो कि यता हेर्न, यता हाई गरिदिए। तेरो दाइले भ्लग स्टार्ट हान्यो कि फ्रम टुडे केटा हो। यस्तै छ है केटाहरू मस्त गेम खेल्दै बस्छन्। अब यसो दस हानिदिनु पर्ने हुन्छ। गाइज यिनले चाहिँ टिभीमा यहाँ फ्री फायर खेल्दैछन् है साहित्यमा हाम्रो। मजा आउने के हेर्नमा कसम। के छ साथी?
ओ त्यो भिडियो
अनि हामीले किनिदिए टक्क मम्मीले किनिदिनु भयो। र अब चाहिँ हामी यसो डुल्नु पर्ने हुन्छ बजार है। लगायत केटाहरूले किन्दै खाने, मैले चाहिँ किनेर भ्याइसकेँ है।
के के निस्कन्छ?
अब मैले ज्याकेट एउटा ट्र्याक हानिदिएको क्या, अब घर गएर हरिफ रिग्रेट लाग्छ केटा हो, औडा रिग्रेट लाग्छ।
के अरे ज्याकेट चाहिँ कब्बा कब्बा ज्याकेट।
केही छैन, अब म घर गएर हजुरहरूलाई देखाउँछु कस्तो ज्याकेट छ होइन, त्यही हो। त्यहाँदेखि ठिकै छ। अब सस्तो सस्तो बजारको उठाइयो केटा हो, अब के गर्ने, महँगो लाउने औकात छैन, अब यस्तै त छ नि,
3 बिघा जग्गामा है तेरो त।
त्यहाँ छैन मलाई यस्तै छ केटा। अब राम्रो राम्रो छानै बाबु।
अबि यसले त जति बेला पनि भिडियो
छोरा मान्छे बसी यतिको म्याच्योर्डपन चाहिँ हुनुपर्छ है। साथीले टमाटर छान्दै छान्दै कुहिएको छान्दै छान्दै यहाँ राम्रो राम्रो टमाटर हाले नै सबै कुरा जानेको छन्, ऊ बजार गर्न आउँछन्। यतिको बुढा पायो भने त केटा केटीहरू भाग्यमानी हुन्छ तिमीहरू यार। रिसाउँछ हेर्न अझै बेला बेला। Thanks for watching, keep loving, keep supporting केटा हो। कपडा कस्तो लाग्यो भोलि अर्को भ्लगमा हेरौँला।